नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने भनेर प्रमुख दलका प्रमुख नेताहरू अब बोल्न थालेका छन्। यसभन्दा अगाडि गत वैशाख 24 गते एमाले र माओवादीको बीचमा भद्र सहमति भएको थियो र त्यो भद्र सहमति अनुसार बजेट पेश या पास भइसकेपछि राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने कुरा त्यो भद्र सहमतिमा भनिएको थियो। एमाले र माओवादीको बीचमा भएको भद्र सहमति के थियो भन्ने कुराको बारेमा ती दुई पार्टीका शीर्ष नेताहरू बाहेक अन्यलाई थाहा छैन। केही साक्षी बसेका थिए, तिनीहरूले भद्र सहमति भएको थियो भन्ने कुरा सार्वजनिक रूपमा अभिव्यक्ति दिइसकेका छन्। तर त्यसमध्येको एउटा अंशियार अर्थात् एमालेका अध्यक्ष र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले मैले त्यस्तो कुनै सहमति गरेको थिइनँ भनेर जवाफ दिइसकेपछि भद्र सहमति अभद्र ढङ्गबाट तोडिएको छ। त्यसपछि राष्ट्रिय सहमतिको सरकार एउटा शब्दमा मात्रै सीमित रहेको छ, कागजमा मात्रै सीमित रहेको छ। अब वास्तवमै राष्ट्रिय सहमतिको सरकारको आवश्यकता छ कि छैन त? अनि अहिलेको अवस्थामा त्यो राष्ट्रिय सहमतिको सरकारको आवश्यकता कति छ त? त्यसले के गर्ने हो, त्यो के का लागि हो र त्यो कस्तो भएपछि राष्ट्रिय सहमतिको सरकार बन्छ? अबको लागि महत्त्वपूर्ण सवाल यही बनेको छ। र अब त्यो राष्ट्रिय सहमतिको सरकार बन्दैछ कि छैन त? महत्त्वपूर्ण सवाल यसरी खडा भएको छ। त्यसकारणले आज हामी मूलत यो राष्ट्रिय सहमति भनेको के हो र यो राष्ट्रिय सहमति कसरी बन्दैछ या बन्दैछ यस बारेमा कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बजेट पास भइसकेपछि राष्ट्रिय सहमतिको सरकार निर्माण गर्नको लागि वातावरण बन्ने, त्यसमा छलफल हुने कुरा बताएका छन् र उनले आफू त्यस्तो सरकारको नेतृत्व लिनको लागि आतुर रहेको तर बहुमतको सरकारको नेतृत्व गर्नको लागि इच्छुक नरहेको कुरा उनले खुलासा गरेका छन्। त्यो कुरा सुरुवातमा हामी प्रस्तुत गर्छौँ।
त्यति हस्ताक्षर गर्ने कुरा चाहिँ होइन। त्यसकारण मलाई के विश्वास छ भने म चाहिँ जेन्टलम्यानै छु र केपीजी पनि पक्कै जेन्टलम्यान नै रहिराख्नुहुन्छ भन्ने विश्वास भएको हुनाले मैले योभन्दा बढी भन्नु उपयुक्त छैन। तर के कुरा चाहिँ म जोड दिएर भनेको छु र मलाई अब कास्की आउँदा र तपाईहरुसँग भेट्दा थोरै भावनाको केही न केहीले तपाईहरुसँगको सम्बन्धले छुन्छ पनि है। तपाईहरुसँग भन्दा चाहिँ मलाई कुनै बहुमतको प्रधानमन्त्री हुने हतारो र इच्छा पनि छैन। देशमा अहिले जे जस्ता अप्ठ्याराहरू छन्, यो अप्ठ्याराहरूको सामना गर्न राष्ट्रिय सहमति बनोस् र राष्ट्रिय सहमतिको सरकार बनोस् र त्यस्तो राष्ट्रिय सहमति बनाउँदा जसको नेतृत्वमा सहमति हुन्छ त्यसैको नेतृत्वमा बनोस् भन्ने मेरो भित्री इच्छा छ। अहिले नेपाली कंग्रेस, एमाले, माओवादी, मधेसी मोर्चाका पार्टीहरूसँग पनि लगातार राष्ट्रिय सहमतिको बारेमा विभिन्न रूपमा छलफल भइरहेको छ र यो छलफलले मूर्त रूप कति बेला लिन्छ भनेर तपाईले भन्नुभयो नि, मलाई जहाँसम्म लाग्छ अब यो बजेट पारित भइसकेपछि यसले चाहिँ अलि बढी राष्ट्रिय, किनभने अस्ति भर्खरै एमाले पार्टीले पनि राष्ट्रिय सहमतिको बारेमा औपचारिक निर्णय गर्यो। मैले त हाम्रो तर्फबाट अहिले एकताबद्ध भएको पार्टीको तर्फबाट पनि राष्ट्रिय सहमतिको कुरो लगातार गर्दै आएकै छौँ। कंग्रेसले पनि राष्ट्रिय सहमतिको विरोध गर्ने कुरो छैन भनेपछि मलाई जहाँसम्म लाग्छ बजेट पारित भइसकेपछि यसले मूर्त रूप लिन्छ र अब तपाईहरुको पनि चाहना के छ भन्ने कुरा तपाईहरुले पनि जनमत बनाउनुहोस्। तपाईहरुको चाहना कसको नेतृत्वमा राष्ट्रिय सरकार होस् भन्ने छ, त्यसले पनि माने राख्छ, अर्थ राख्छ भन्ने लाग्छ। त यही सरकार छँदैछ, यही जाने सम्भावना पनि रहने भयो। मैले अहिले जुन कुरा अहिले टीका टिप्पणी गर्नु, चर्चा गर्नु उचित छैन भने यो चाहिँ के अरे बजेट पारित भइसकेपछि नयाँ परिस्थिति बन्न पनि सक्छ।
तर त्यतापट्टि बढी चर्चा गर्नु र सोच्नुभन्दा यति बेला हामी सबैको ध्यान राष्ट्रिय सहमति बनाउनेतिर नै केन्द्रित हुन जरुरी छ। पार्टीहरू पनि राष्ट्रिय सहमति नै भनिराखेको बेलामा भएन भने के हुन्छ भन्नेतिर अहिले चर्चा गर्नु त्यति आवश्यक छैन कि जस्तो लाग्छ। जस्तै आइ नै सकेको छ। मेरो मुखबाट अहिले त्यो कुरा चाहिँ बकाउनु उचित छैन भनेर मैले भने।
होइन, हजुरले बोलेपछि पो लेख्न सजिलो भयो हामीलाई पनि।
अनि हिजोको भेटवार्ताले केही सकारात्मक अहिले चाहिँ सिङ्गापुरको मलेसियाको जस्तो मोडल भनेर हिजो अहिले हजुरले भनेको कुरा आयो।
अब हिजो मैले एउटा उद्योग व्यवसायीहरूको भेलामा मैले भनेको कुरा हो कि एक थरी मानिसहरू चाहिँ यो डेमोक्रेसी अथवा संसदीय डेमोक्रेसी, पार्लियामेन्ट्री डेमोक्रेसीबाट यो देशमा राजनीतिक स्थिरता पनि भएन, विकास पनि भएन भनेर एउटा बरु बेनेभोलेन्ट डिक्टेटरसिप, एउटा परोपकारी चरित्रको डिक्टेटर आए हुन्थ्यो भनेर पनि चर्चा चलेको छ। राजनीतिक वृत्तमा एक थरी मान्छेहरू त्यो चर्चा गरेका छन् भन्दै मैले त मलेसिया र सिङ्गापुरको मोडेलको विकासको कुरा पनि गरेका छन्, तर नेपाल त्यस्तो हुन सक्दैन। मैले भनेको नेपाल इन्क्लुसिभ डेमोक्रेसी, समावेशी र समानुपातिक डेमोक्रेसीको माध्यमबाट नै विकास गर्न सम्भव छ, हामी त्यही गर्नुपर्छ भनेको। फेरि मेरो भनाइलाई कहीँ कतै त्यहाँ नतोडमोड होस् भन्नेमा।
राष्ट्रिय सहमतिको सरकार बन्नको लागि के कुरा आवश्यक पर्छ? के भएपछि राष्ट्रिय सहमतिको सरकार बन्छ? के का लागि बन्छ? यो सवालहरू यसरी खडा भएको छ। राष्ट्रिय सहमति बन्छ या राष्ट्रिय सहमतिको सरकार बन्छ? सवालहरू यसरी पनि खडा भएको छ। यी सवालहरूको बारेमा हामी एकछिनपछि पुनः छलफल गर्नेछौँ। तर सहमतिको सरकार संविधान कार्यान्वयन गर्नको लागि भूकम्पबाट पीडित भएको जनताको घर पुनर्निर्माण गर्नको लागि, देशलाई समुन्नतितर्फ लानको लागि सबै दल एक ठाउँमा उभिनुपर्छ र त्यो साझा फोरम भनेको सरकार अर्थात् मन्त्री परिषद नै हो भन्ने प्रमुख दलका प्रमुख नेताहरूको बुझाइरहेको रहेछ। अहिलेको सरकारले समुचित ढङ्गबाट काम गर्न सकेन भन्ने विपक्षको बुझाइरहेको छ। यस्तो अवस्थामा सहमतिको सरकार भएदेखि ठिकै हुन्थ्यो, बेसै हुन्थ्यो भन्ने लागेकै रहेछ। यसकारणले विपक्षी दल नेपाली कङ्ग्रेस भन्न थालेको छ, सरकार त बदलिनुपर्छ, यो सरकारले खासै ठुलो केही काम गर्न सकेको छैन भनेर। तर यो सरकारभन्दा अब हामी संविधानको कार्यान्वयनको नेतृत्व लिन्छौँ र त्यसतर्फ अग्रसर हुन्छौँ भनेर उसले आफ्ना भनाइहरू राख्न थालेको छ।
नागरिकको विकास हुनुपर्छ, राजनीतिक विकासको कुरा हुनुपर्छ। केन्द्रीय संसदको चुनाव भयो भनेदेखि र राष्ट्रसभाको चुनाव भइसकेपछि यहाँले सम्पूर्ण रूपमा संविधान कार्यान्वयन आवश्यक छ। अब अहिलेको सरकारलाई त्यो पनि सरकारलाई ठिकै छैन। र राजनीतिक चाहिँ त्यो चाहिँ संविधान कार्यान्वयनमा भन्दा पनि एउटा चाहिँ झुटा आश्वासन दिएर हुन सक्ने कुरा प्रोमिस गरेर रोएको कुरा गरेर झुटा दावामा चाहिँ एउटा चाहिँ झुट्याउने काम गरिरहेको छ। यसलाई चाहिँ संविधान कार्यान्वयन मात्र नै छैन, नेपाली कङ्ग्रेस सबभन्दा ठुलो पार्टी भएको हुनाले हामी संविधान कार्यान्वयनमा अग्रगामीको धेरै भूमिका खेल्दै हामी संविधान कार्यान्वयबाटै ठुलो भन्ने विश्वास गर्दै बिदा हुन्छु। धन्यवाद।
सहमतिको सरकार निर्माण गर्नको लागि सबै दल मिल्नुपर्नेछ। त्यस्तो सरकारलाई सहमतिको सरकार भन्नुभन्दा सर्वदलीय सरकार भन्नु उचित हुन्छ, बेस पनि हुन्छ। त्यस्तो सर्वदलीय सरकारको लागि सबै दल सरकारमा रहनुपर्नेछ। तर अहिले हाम्रो मुलुकले अपनाइरहेको यो संविधानले प्रत्याभूत गरेको व्यवस्था भनेको संसदीय प्रजातन्त्र हो। त्यो संसदीय लोकतन्त्रमा विपक्षी र प्रतिपक्षको कल्पना गरिएको हुन्छ यो वेस्टमिनिस्टर सिस्टममा। तर सर्वदलीय सरकार निर्माण गरियो भनेदेखि त्यहाँ विपक्षी दल नै रहँदैन, सत्ता पक्षले जे गर्छ त्यो कुरा नै उचित, त्यो कुरा नै सर्वोपरि हुँदै जान्छ। त्यसैले सत्ता पक्ष अर्थात् सत्ताको स्वाद नै, सत्ताको नेचर नै अन्धो हुन्छ। यसकारणले त्यसलाई त्यस रूपमा अघि बढाउनुको बदलामा प्रतिपक्षले गलत कामको औँला उठाउने, सच्याउने काममा सचेतना अपनाउनको लागि मद्दत गर्छ भनेर प्रतिपक्षको कल्पना गरिएको हुन्छ। त्यसो हो भनेदेखि सर्वदलीय या भनौँ राष्ट्रिय सहमतिको सरकार किन चाहियो त? त्यस्तो सरकार कसरी बन्छ त? यसरी सवाल खडा भएको छ। अहिले भनिँदैछ कि संविधान कार्यान्वयन गर्ने यो जटिल मोडमा सर्वदलीय सरकार नै चाहिन्छ, अझ बढी प्रमुख दलहरू एक ठाउँमा बस्नुपर्छ, जसले गर्दाखेरि सरकार नढल्ने पनि प्रत्याभूति हुन्छ र सरकारले राम्रो काम गर्नको लागि पनि अवसर पाउँछ भनेर। तर यो काम जसको चित्त बुझाउनको लागि भनिँदैछ अर्थात् आन्दोलनरत मधेसी मोर्चाको लागि, ऊ चाहिँ यो सरकार होस् या यसपछि बन्ने अन्य कुनै सरकारहरू, त्यसमा हाम्रो सहभागिता रहने छैन भनेर उसले प्रष्टैसँग बताइदिएको छ।
बहुमतको सरकार बनाउने यो तीन दल ठूला दलहरूले जसले 16 बुँदे सम्झौता गरे उहाँहरूले कसको नेतृत्वमा कहिले बनाउने उहाँहरूको भागभण्डा मिल्ने कुरा हो। मधेसी मोर्चालाई र संघीय गठबन्धनलाई के लाग्छ भने बेल पाक्दा पनि कागलाई कुनै हर्ष र विषाद हुन्छ। त्यसकारण हाम्रो चाहना के हो भने यो संविधानमा पुनर्लेखन या संशोधन नगरिकन मधेसी मोर्चा र संघीय गठबन्धनमा आदिवासी जनजाति थारू लगायत विगतका सम्झौतालाई कार्यान्वयन गरिएन भने यो मुलुकमा यो संविधानै लागू हुँदैन भने उहाँहरूले कुन सपना देख्नु भएको छ सरकार बनाउने? ठिक छ, अहिले त उहाँले सरकार बनाउनु होला, संविधान चुनावको कुरा गर्नुभएको छ। यो सबै नेपाली जनतालाई ढाँट्ने र धोका दिने काम मात्र हो। त्यस कारणले मलाई लाग्छ कि यो हाम्रो धारणा स्पष्ट छ, यो सरकारसँग कुनै हाम्रो सरकार र सम्बन्ध पनि छैन। हाम्रो सरकार र सम्बन्ध भनेको यो संविधानमा हाम्रो मागहरूलाई सम्बोधन गर्नुपर्ने हो, लेख्नुपर्ने हो। त्यो लेखिएन, लेखे
तर हिजो वामदेवले के भन्नुभएको छ, तलमाथि एक शब्द पनि हुँदैन संविधानमा भन्नुभएको छ।
होइन, त्यो जसले होइन नगरोस् न, होइन होइन जसले भन्छ उसले सबभन्दा पहिले गरेको नि नेपाली कङ्ग्रेसले दुईटा प्रस्ताव ल्याए, हामी संशोधन गर्छौँ, विदेशीलाई होइन धोका दिने काम गरे, नेपाली जनतालाई धोका दिने काम गरे।
संसदबाट सीमाङ्कनको कुरा गर्दाखेरि
अनि दुई तिहाई बहुमतबाट प्रतिपक्षहरूले हामी अवरोध गर्दा गर्दा पनि उहाँहरूले होइन पास गराउनु, त्यसको के औचित्य छ? यो कुनै औचित्य छैन। हामीलाई यहाँ होइन वार्तामा यहाँ नबसिकन चार बुँदे केपी ओलीले त्यहाँ दिल्ली दरबारमा गएर पत्र बुझाउँछ, अनि दिल्लीको होइन संसदमा कुरा उठ्छ। नेपालका होइन नेताहरूले बोलेको कुराहरू किन कार्यान्वयन हुँदैन भन्दाखेरि यो त मधेसी मोर्चाको र गठबन्धनको आन्दोलनमा उहाँहरूले यो संशोधन संविधानमा गल्ती भएको, त्रुटि भएको हामी संशोधन गर्छौँ भनेर अहिले पनि भनिरहेको छ। भन्दाखेरि यी सबै कुराहरू जुन अवस्था देखिएको छ, मलाई लाग्छ कि देशको यत्रो ठुलो भूभागका जनसमुदायहरू मधेसी आदिवासी जनजातिले र विगतमा पनि मधेसी मोर्चाले यो देशको कुनै पनि निर्णयमा जबसम्म सहभागी हुँदैन तबसम्म देशमा त्यो लागू हुनै सक्दैन भनेर प्रमाणित गरिसकेको छ। मधेसी मोर्चा सरकारमा सहभागिता हुँदैन, संघीय गठबन्धन पनि सहभागिता हुँदैन। त्यो त हामीले उहिले भनिसकेको छ, अहिले हामी आन्दोलनमा
होइन, केपी ओलीको सरकारको नेतृत्वमा जान सक्छ छैन राष्ट्रिय सहमति?
होइन राष्ट्र कसैको नेतृत्वमा जान सक्दैन। के शेरबहादुर देउपा रामश्याम जो भयो भने हामी पहिले भनिसक्यौँ तिनटै हाम्रो लागि एउटै हो, कुनै नाग नाच्छ कुनै साप नाच्छ।
शेरबहादुरको
त्यस कारणले तिनटै मिलेर प्रतिगमन गरेका हुन् र संविधान बनाएका हुन् र संविधानका जुन होइन धाराहरू उपधाराहरू होइन दुई दिनमा 2 घण्टामा होइन संशोधन गरेर जसरी नेपाली जनतालाई यो संविधान पहिचान विरोधी अधिकार विरोधी संविधान यो मुलुकमा लागू हुन सक्दैन हामी भनिरहेको अवस्थामा सरकारबाट हाम्रो लागि कुनै ठुलो कुरा होइन। हामी सरकार
उसो तपाईँले देशमा यो जुन गणतन्त्र गुमोस् भन्ने चाहनुहुन्छ सङ्घीय?
होइन, हामी चाहन्छौँ देशमा संघीय लोकतान्त्रिक गणतन्त्र र विगतमा यो सरकारले जबसम्म यो सम्झौता यथावत छ दुईटै पक्षको मधेसी मोर्चा र आदिवासी जनजातिको बीचमा जसरी सम्झौताको अहिले पनि पाठ छँदैछ 8 बुँदे लगायत अन्य मुद्दाहरू, त्यो बुँदाको आधारमा सहमतिको आधारमा संविधानमा पुनर्लेखन गर्न सकिएन भने, संशोधन गर्न सकिएन भने, परिवर्तन गर्न सकिएन भने, यी संविधान त लागू हुँदैन भने स्थानीय चुनावको कल्पना, प्रादेशिक समाज चुनावको कल्पना, यो दिवा सपनाको कुराहरू नेपाली जनतालाई ढाँट्ने अहिलेसम्म ढाँट्दै आएको ढाँट्ने कुरा हो।
संविधानप्रति विमति प्रकट गरेको मधेसी मोर्चाले सरकारमा सहभागी नहुने आफ्नो अभिमत सार्वजनिक गरेको छ। अब यो सरकार बनोस् या यसपछिको अर्को कुनै सरकार बनोस्, राष्ट्रिय सहमतिको बनोस्, बहुमतको बनोस् या अल्पमतको, तर त्यसमा हामी जाँदैनौँ भनेर मधेसी मोर्चाले भनिसकेपछि राष्ट्रिय सहमतिको सरकार बन्छ कसरी? सवाल यसै गरी खडा भइसकेको छ। त्यसपछि यसको सिद्धान्तमाथि पनि प्रश्न उब्जिन थालेको छ। राष्ट्रिय सहमतिको त कार्यक्रम हुन्छ, त्यसलाई लागू गरिन्छ र ती न्यूनतम साझा कार्यक्रमहरू कार्यान्वयन गरिनेछ। सत्ता पक्षमा रहे पनि विपक्षमा रहे पनि सबै दलको त्यसमा न्यूनतम सहमति हुन्छ। तर राष्ट्रिय सहमतिको सरकार हुनै सक्दैन, खास गरी वेस्ट मिनिस्टर सिस्टममा भनेर एकजना राजनीतिज्ञ च्यालेन्ज गर्दैछन्। यस्तो अवस्थामा राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्छ, बन्नुपर्छ भन्ने कुराको कति अर्थ रहन्छ? यदि राष्ट्रिय सहमतिको सरकार बन्दैन भने के बन्छ त, कसरी बन्छ त? त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
राष्ट्रिय सहमतिको सरकार बनाऊ भन्छ नि, राष्ट्रिय सहमतिको त कार्यक्रम पो हुन्छ त।
राष्ट्रिय सहमतिको सरकार त कसरी हुन्छ र?
तपाईँको सर्वदलीय सरकार बनाऊ भन्नु पर्यो बरु, होइन, कोही पनि नछुट्ने, होइन, अल पार्टी गभर्मेन्ट बनाऊ भन्नु। राष्ट्रिय सहमतिको त कार्यक्रम हुन्छ है, त्यसमा राष्ट्र र जनताको हितको पक्षमा कसरी अधिकतम साझा कार्यक्रम बनाउने भन्ने कुरो हुन्छ।
तपाईँको व्याख्याले त प्रचण्डलाई साह्रै अप्ठ्यारो पारेर आजै मात्र उहाँको अभिव्यक्ति छ, राष्ट्रिय सहमतिको सरकार नभइकन म सरकारको नेतृत्व गर्दिनँ भनेर।
खै उहाँले के भन्नुभयो त्यो अलग कुरो हो होइन, त्यसमा मैले त्यति ध्यान दिन चाहन्न होइन। तर मुख्य कुरो के हो त भन्दाखेरि
होइन, मैले त्यसमा ध्यान दिनुहोस् भने होइन, तपाईँको व्याख्याले चाहिँ उहाँलाई त प्रधानमन्त्री हुनुबाटै वञ्चित गराइदिन आँटेको होइन।
भइसक्नुमा त कतिपटक हुने
एक पटकले पुगेन भने अरू 3-4 चोटि भइसके।
होइन, फेरि भए पनि त्यो त्यस्तै गरिदिनु किन हुनु? तपाईँको प्रोग्राम आउनु पऱ्यो नि, तपाईँले के गर्ने है, हिजो यस्तो यस्तो गरियो, त्यो यो बेठिक भयो, अब यो गर्ने भन्ने आउनु पऱ्यो नि। त्यसमा यदि त्यो आयो भने हामी पनि तपाईँको त्यसमा सहकार्य गर्न तयार हुन सक्छौँ। र अर्को कुरो के छ भन्नुहुन्छ भने नेपालमा त के छ भन्दाखेरि तपाईँ आइडियोलोजीको पोलिटिक्स नै कोल्याप्स भएको देशमा अनि तपाईँले यो मिल्ने त्यो मिल्ने भन्ने कुरो हुन्छ?
यो
गणतन्त्रको विरोध गर्ने, धर्मनिरपेक्षताको विरोध गर्ने, अझ सक्दा त्यो ल्याउने होइन, गइसकेको राजालाई फर्काउँछु भन्ने होइन, आफै भयो भने त, आफै राष्ट्रपति प्रधानमन्त्री भयो भने एउटा प्रक्रियाबाट अन्त भएकोलाई किन ल्याउनु पर्यो है? अनि त्यसरी तपाईँ सङ्घीयताको विरोध गर्ने है, अनि त्यही नाम मात्र भए पनि सङ्घीयता छ नि त होइन, त्यही कार्यान्वयन गर्न जान्छु भन्ने है, यो के हो त पाखण्डी, मैले अघि भने नि हिपोक्रेसी के है भनेको यो हो।
छ
र अर्को कुरो के हो त भन्दाखेरि राष्ट्रिय सहमतिको त कार्यक्रम हुन्छ, जस्तो उमा युकेमा भएको थियो सेकेन्ड वर्ल्ड वार पछि युके चाहिँ तपाईँको फर्स्ट पावरबाट के भयो, डिग्रेड भयो, तल झऱ्यो होइन। त्यसपछि उसले आफ्नो पावर कन्ट्रीको हैसियत कायम राख्नको लागि लेबर र कन्जर्भेटिभले राष्ट्रिय सहमतिको कार्यक्रम बनाए। 1949देखि 1979 भने कति वर्ष भयो? 30 वर्ष। तर लेबर र कन्जर्भेटिभ कहिले पनि एउटै गभर्मेन्टमा बसेन, किन उनीहरूको प्रोग्रामै मिल्दैन, आइडियोलोजी नै मिल्दैन है। तर देश र जनता हितको पक्षमा उनीहरूले त्यो एउटा सहमतिको कार्यक्रम बनाए, अधिकतम सहमतिको कार्यक्रम र गरे, त्यो हो।
साझा साझा बनाए, तर सरकारमा चाहिँ दुवै सँगै भएन।
अनि सरकार त राष्ट्रिय सहमति किन बनाउनु पर्यो? सरकार जतिले पुग्छ त्यतिले बनाए भइहाल्यो नि।
हामी कहाँ चाहिँ किन राष्ट्रिय सहमतिको सरकार भनिन्छ?
अनि त्यो भए यस्तो भयो भने त विरोध गर्ने कोही हुने भएन, विरोध गर्दै पनि गाह्रो छ नि यहाँ। हिजो शेरबहादुरको चाहिँ मैले एउटा भनाइ सुनेको थिएँ, हो कि होइन तर सुने हो, ओली सरकारलाई मैले थाम्न सक्दैन, किन थाम्न परेको छ? ओलीलाई अर्कोले थामेको छ त शेरबहादुरले किन थाम्न पर्यो?
राष्ट्रिय सहमतिको सरकार नबन्दो रहेछ, नीतिगत रूपमै दार्शनिक रूपमै यो कुरा नमिल्दो रहेछ। त्यसको लागि सर्वदलीय या साझा या बहुमतको सरकार निर्माण हुन सक्दो रहेछ। संसदीय लोकतन्त्रमा सरकार ढल्नु या बन्नु अनौठो कुरा भएन। नेपाल मात्र त्यस्तो देश होइन दर्शकवृन्द जहाँ सरकार ढलिरहन्छ बनिरहन्छ। बेल्जियम त्यस्तो मुलुक थियो जहाँ 11 महिनासम्म पनि सरकार गठन भएको थिएन। अन्य त्यस्ता थुप्रै उदाहरणहरू छन् जहाँ यस्तो खालको परिपाटी अपनाइएको छ। त्यसैले सरकार ढल्दैमा या बन्दैमा साह्रै ठुलो उच निच हुने होइन, तर हाम्रो सन्दर्भमा एउटा प्रणाली विकास नभएको हुनाले सरकार बन्दा र नबन्दा असर पर्ने गरेको छ परिणाममा। यसैले अहिले हामीले एउटा त्यस्तो प्रणाली निर्माण गर्नु परेको छ। भन्न त हामीले स्थायी सरकार छ भनेर कर्मचारी प्रशासन यन्त्रलाई भनेका छौँ, तर कर्मचारी प्रशासन यन्त्रकै बलबाट मात्रै यो मुलुक अघि बढ्न सकेको छैन। तिनलाई निर्देशन गर्नको लागि, नीति निर्माण गरिदिनको लागि राजनीतिक नेतृत्वको नेतृत्व आवश्यकता पर्दो रहेछ हाम्रो जस्तो देशमा। त्यसैले सरकारको स्थिरताको कल्पना गरिएको हो, तर संसदीय लोकतन्त्रमा जसले बहुमत ल्याउँछ वा जसले बहुमत ल्याउने ताकत राख्छ त्यसले सरकारको निर्माण गरिदिन्छ। यस्तो बुझ्दा बुझ्दै पनि, यस्तो जान्दा जान्दै पनि राजनीतिक नेतृत्वले राष्ट्रिय सहमतिको सरकार भनेर चाहिँ किन भनेका त? उनीहरूले वास्तवमा राष्ट्रिय सहमतिको सरकार भनेर सबै प्रमुख दल एउटै छातामुनि मात्रै बस्न खोजेका हुन्, सरकार नढलोस् भनेर, आकांक्षीहरूबीच तीव्र मनमुटाव नहोस् भनेर। यसलाई सजिलो भाषामा भन्ने हो भनेदेखि बहुमतको सरकार, तर सरकार नढल्ने ग्यारेन्टी भएको सरकार अहिलेको लागि हामीलाई चाहिएको छ। दलहरू यसै गरी अगाडि बढ्नु उचित हुन सक्छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।